सभापतिको रूपमा नेतृत्व गरेको म आउने 5 वर्षमा त्यसलाई धेरै गुणाले गुणान गरेर आफ्नै एकल नेतृत्वमा सरकार बनाउने हैसियत पुर्याउने गरी यो यात्रालाई अगाडि बढाउनेछु। म बीचमा बाटो मोड्ने छैन, म बाटो छोड्ने छैन। तर त्यसका लागि यो बाटोमा मलाई साथ दिइसक्नु भएको तपाईहरुले अब यो साथ र यो हातलाई अधुरो नपारिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धेरैले भनेका छन् पहिलाको जस्तो कहाँ छ र, अहिले त एमाले एमालेतिर लागिसके, कांग्रेस कांग्रेसतिर लागिसके, अब तिमीलाई भोट दिँदैनन् भनेर धेरैले भनेका छन्। तर मलाई विश्वास छैन। चितवनले एउटा दललाई जिताएको होइन, एउटा मान्छेलाई जिताएको होइन, चितवनले एउटा युगलाई जिताउन खोजेको हो। मलाई यो विश्वास छ। चितवनले युगमा परिवर्तन आउनुपर्नेछ। चितवन रवि लामिछानेको पक्षमा उभिएको होइन, चितवन यो देशको भविष्यको पक्षमा उभिएको, आउँदै गरेको सन्ततिको भविष्यको पक्षमा उभिएको। चितवनले 20 जना मान्छे पठाएको होइन, चितवनले 20 जना मान्छे मार्फत अब यो देशमा परिवर्तन सम्भव छ भन्ने सन्देश पठाएको हो। त्यो सन्देश अलिकति अधुरो भएको छ, अलिकति अड्किएको छ, बाधा अड्काउ भएका छन्। भगवानलाई पनि दशा लाग्छ रे, म त तुच्छ मान्छे, त्यसैले म आफ्ना भगवान तपाईहरु समक्ष आएको छु यो बाधा फुकाउनको निमित्त। यस पटक मतपेटिकामा घन्टी बाहेक केही पनि नदेखियोस्, मैले दिने जवाब त्यति मात्र हो, मसँग अर्को जवाब छैन। म अदालत गएकै छु, म प्रहरी कार्यालय गएकै छु, म बोलाएको ठाउँमा गएकै छु, भनेको जवाब दिएकै छु, तर मलाई ती जवाबहरूले पुग्दैन। अब मलाई चाहिने जवाब भनेको एउटा यस्तो जवाब हो कि जसरी अघिल्लो निर्वाचनमा सर्वाधिक मतान्तरले जितेर एउटा जवाब दिनुभएको थियो, अब यी सबै मुद्दा मामिलाको जवाब चितवनले दिनुपर्नेछ र चितवनले मात्र दिएर हुँदैन। यस पटक त्यो जवाब रमेश खरेललाई जिताउनका लागि बाराले पनि दिनुपर्नेछ र डाक्टर स्वर्णिम वाग्लेलाई जिताउनको लागि तनहुँले पनि दिनुपर्नेछ। होनहार 101 होनहार उम्मेद्वारहरू अझ यो पार्टीमा आउँदैछन्, जसको खुलासा मैले आज गर्न सक्दिनँ। तर जब यस्तै 101 सयौं हजारौं स्वर्णिमहरू, सयौं हजारौं रमेश खरेलहरू देख्नुहुनेछ, तब तपाईलाई लाग्नेछ कि साँच्चै नै चितवनबाट रविलाई जिताएर पठाएर हामीले यो देशमा परिवर्तनको एउटा शान्त विद्रोहको सुरुवात गरेका रहेछौँ। हामीले गरेको यो विद्रोहमा इतिहासले सम्झनेछ, कोही घाइते भएन, रेलिङ भाँचिएन, अश्रु ग्यास चलेन, कसै कोही लडेनन्, कोही अङ्गभङ्ग भएन, कसैले आफ्नो प्रियजन गुमाउनु परेन। मैले भने जस्तै रगतको एउटा थोपो पनि चुइएन। त्यस्तो शान्त विद्रोह गर्न सक्ने ताकत यो देशमा चितवनसँग मात्र छ, किनकि चितवनले प्रमाणित गरिसकेको छ। यो बाटोमा 4 कदम हामी हिँडिसक्यौँ, अब बाँकी 4 कदम हिँड्नका लागि मलाई साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी यो निर्वाचन मार्फत एउटा सन्देश दिन चाहन्छौँ। यो देशमा केही पनि हुँदैन भनेर हाम्रा छोराछोरीहरू देश छोड्न हतारिएका छन्, तर होइन, केही हुन सक्छ है भनेर आशा जगाउने चुनाव उपचुनाव यो चुनाव हो। किनभने यसपटकको उपचुनावमा हामीले थप 2 जना होनहार सपुतहरूलाई लिएर हिँडेका छौँ। देशको अर्थतन्त्र खस्किएको अवस्थामा संसारले आफ्नो अर्थतन्त्र सुधार्नको लागि सल्लाह लिनका लागि बोलाउने व्यक्तिलाई हामीले यस पार्टीभित्र जोडेका छौँ। यो सानो सन्देश होइन। कुनै पनि देशको इतिहासमा, अझ नेपाल जस्तो देशको इतिहासमा, राजनीति जस्तो यस्तो फोहोरी ठाउँमा स्वर्णिम वाग्लेहरू विरलै आँट गरेर राजनीतिमा आउँछन्। यो अवसरलाई हामीले सहर्ष स्वीकार्नुपर्नेछ र मलाई विश्वास छ, म यहीँबाट तपाई मार्फत तनहुँ 1 का मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु कि यसपटक यो थङ्थिल्लो परेको, बिरामी परेको अर्थतन्त्रलाई सुधार्नको निमित्त यो देशको संसदमा हामीले डाक्टर स्वर्णिम वाग्लेलाई लिएर जान सकौँ। हामीलाई तपाईँहरूको मद्दत चाहिएको छ र सुशासनको आवश्यकता परेको र कुशासनले गाँजेको यो समाजमा निडर निर्भीक रमेश खरेललाई पनि हामीले संसदमा लिएर जानुपर्ने हुन्छ र यस्ता होनहार मानिसहरूलाई लिएर गएर जब नेपालको सार्वभौम संसदमा हामी भरिनेछौँ, त्यसपछि यो देशले नयाँ युगको सुरुवात गर्नेछ, आर्थिक समृद्धिको युग सुरुवात गर्नेछ, स्वदेशमै उद्योग कल कारखाना खोल्ने युगको सुरुवात हुनेछ, स्वदेशमै रोजगारीको युग सुरु हुनेछ, सुशासनको युग सुरु हुनेछ, विकास निर्माणले गति लिनेछ। हामी सत्तामा जानु भनेको आफ्नो कुर्सी जोगाउनका लागि होइन, हामीले आफन्तहरू भर्ना गर्नका लागि होइन, कमिसनका लागि होइन, हामीले सुशासन कायम गर्नका लागि जाने हो। 30 दिनमा हामीले प्रमाणित गरेर देखाइदिएका छौँ र मैले अघि भर्खरै चुनौती पनि दिएर आएको छु। मैले भनेको छु गठबन्धन दललाई कि तपाईँहरूले प्रधानमन्त्री बाँडिरहनु भएको छ यति वर्ष एकजना, यति वर्ष उजना। मैले प्रस्ताव राखेको छु सार्वजनिक रूपमा केही बेर अगाडि कि मात्र 100 दिन रासोपालाई सरकार चलाउन दिनुहोला। 101 दिनमा राजीनामा दिन्छौँ। 100 दिनभित्र थिति बसाल्न सकेनौँ भने राजनीतिबाट सन्यास लिन्छौँ। मात्र 100 दिन, 100 days, only 100 days, 100 दिन। बाँकी तपाईँ लिनुहोस्। कुन चाहिँ दललाई 1.5 वर्ष दिने हस्ताक्षर गर्न आँट्नु भएको छ अरे, नगर्नुहोस्, नदिनुहोस्, चाहिँदैन। तपाईँले राख्नु सबै। हामीलाई मात्र 100 दिन चाहिन्छ। तपाईँले 1.5 वर्ष अर्को प्रधानमन्त्रीलाई दिन लाग्नु भएको हो भने तपाईँलाई 1 वर्ष 3 महिना बोनस भयो। 100 दिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस्। 100 दिनमा प्रमाणित गर्न सकिएन, स्थिति बसाउने कामको सुरुवात गर्न सकिएन र नेपाली जनतामा आशा र उत्साह, उमङ्ग र एउटा सुशासन कस्तो हुनुपर्दछ, नागरिकलाई हेर्ने कुराहरू कस्ता हुनुपर्दछन्, विधि कसरी बसाल्न सकिन्छ, स्थिति कसरी बसाल्न सकिन्छ भन्ने कुरा देखाउन सकिन भने म मुगलिनबाट यहाँ छिर्दिन, मलाई प्रवेश निषेधको कारण आउनु होला। यो मैले सोचेर, मैले यो होस हवासमा सोचेर, बुझेर, सम्झेर, हेरेर, सिंहदरबार छिरेर फर्केर आएर भनेको कुरा हो। मैले भोट पाउनको लागि भनेको कुरा होइन। यो मेरो चुनौतीलाई स्वीकार गर्नुहुन्छ भने तपाईँलाई फाइदा छ, किनभने यो चुनौतीलाई स्वीकार गर्दा तपाईँले 1.5 वर्ष कसैलाई दिनु पर्दैन प्रधानमन्त्रीज्यू। मात्र तपाईँले लगभग 3 महिना हुन्छ, 3 महिना 10 दिनको मात्र भयो हुन्छ, बाँकी सबै तपाईँ प्रधानमन्त्री हुन पाउनुहुन्छ। यस्तो सुन्दर डिल साइन गर्ने भए बोलाउनुहोस्, भोलि बिहानको फर्स्ट फ्लाइटमा आउँछु। 100 दिन रासोपालाई सरकार चलाउन दिनुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रालाई निरन्तर अगाडि बढाउनु पर्नेछ र अस्ति भर्खरै जस्तो लाग्छ तपाईँले दिनुभएको फुल, त्यसको सुगन्ध पनि अझै मसँग बसेको छ। अझै पनि तपाईँले लगाउनु भएको खादा मालाहरू ओइलिएका छैनन्, मेरा बाचाहरू पनि ओइलिएका छैनन्, काम गर्ने हुटहुटी पनि ओइलिएको छैन। त्यसैले यात्रामा फेरि पनि सघाउनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। म घर दैलो कार्यक्रममा भ्याएसम्म आउँछु, पहिला पनि आएकै हुँ र बाह्रमा भएका उम्मेद्वारलाई जिताउनको निमित्त पनि मलाई पुग्नुपर्नेछ, तनहुँमा भएका उम्मेद्वारलाई जिताउन पनि मलाई पुग्नुपर्ने भएको छ। त्यसकारणले यसपटक तपाईँहरूले अलिकति बढी मेहनत गरिदिनु भयो भने मलाई केही न केही राहत हुने नै थियो। बाँकी तपाईँसँग गरेको बाचा मैले पुरा गर्नु नै छ, काम गरेर देखाउन बाँकी नै छ। एउटा हुटहुटी थियो, चितवनसँग त्यो ताकत छ, चितवनले जिताएर पठाएको मान्छे यो देशको उपप्रधान र गृहमन्त्री भएको हो। अब चितवनले नै बनाइदिनेछ प्रधानमन्त्री र हाम्रो एकल सरकार। यो कुरामा म विश्वस्त भएर जानेछु भन्दै यो भेटघाटबाट म बिदा चाहन्छु। फेरि पनि आउन जाँदा यहाँहरूसँग अवश्य पनि भेट्नेछु। यो साथ, सहभागिता, माया, विश्वास र हरेक चिजका लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, सबैको जय होस्, जय घन्टी। नम्बर लिनुपर्छ। अहिले हुनुमा भयो, उसले नम्बर उहाँको नम्बर लिएर
नम्बर ल्याउनु, तपाईँको मोबाइल छ?
नम्बर छ, म तपाईँलाई छुट्टै कुरा गरेर भेट्छु।
रविजी जिन्दाबाद, जिन्दाबाद। रविजी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।